तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 10 मा जन्मनुभएका र लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका बजारमा व्यापार व्यवसाय गरी आउनुभएका वरिष्ठ समाजसेवी स्वर्गीय कृष्णलाल श्रेष्ठज्यूको स्मृतिमा सम्झनामा उहाँका सन्तान श्रीमती सरस्वती श्रेष्ठ, डाक्टर सन्तोष श्रेष्ठ लगायतका सन्तानले यस मन्दिरको निर्माण गर्नुभएको छ र यो निर्माण अहिले निर्माणाधीन अवस्थामा रहेको छ, पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। त्यस्तै गरी यहाँ 108 फिटको लामो शिवजीको मूर्ति पनि यहाँ बन्दैछ। त्यस्तै गरी लमजुङमा सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7 स्थित सिद्धेश्वर महादेवको मन्दिर रहेको छ। यस मन्दिर पनि स्वर्गीय कृष्णलाल श्रेष्ठज्यूले निर्माण गर्नुभएको थियो र 2078 असार 1 गतेको मर्स्याङ्दीले बढेर यो मन्दिर पूर्ण रूपमा ध्वस्त भएको थियो र उहाँका सन्तान श्रीमती सरस्वती श्रेष्ठ र डाक्टर सन्तोष श्रेष्ठ लगायतका परिवारले यो मन्दिरलाई पुनर्निर्माण गर्ने वचन दिएर सोही अनुसार यो मन्दिर पुनर्निर्माण भई यहाँ शिवजीको मन्दिरमा पूजाआजा भइरहेको छ, देख्न सक्नुहुन्छ। आज बाल चतुर्दशी सप्तमी उछर्ने दिन अथवा पितृहरूको नाममा पितृहरूलाई तार्नको लागि, पितृहरूलाई खुसी पार्नको लागि त्रयोदशीको साँझ राति बत्ती बालिन्छ र अहिले सोही बत्ती नुहाइधुवाइ गरेर यसै पवित्र नदी मर्स्याङ्दीमा बत्तीलाई सेलाइन्छ र मन्दिरमा पूजाआजा गरेर घर फर्किने कार्यक्रम रहन्छ। अहिले म बिहानको समय भएको हुनाले यहाँ भक्तजनहरूको अलिक कमै मात्रामा भिड लागेको छ। यहाँ 10-11 बजेतिर अलिक ठुलो सङ्ख्यामा भिड लाग्नेछ। यो जानकारी गराएँ र हाम्रा स्वर्गीय कृष्णलाल श्रेष्ठका सम्पूर्ण परिवारलाई भगवान्ले शक्ति प्रदान गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ भन्दै म पनि उहाँको परिवारलाई आशीर्वाद शुभकामना दिन चाहन्छु मन्दिर बनाएकोमा र आदरणीय दाजु कृष्णलाल श्रेष्ठप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो मर्स्याङ्दी नदीलाई कर्मदा नदी पनि भनिन्छ। यसको उद्गम स्थल विश्वकै सबभन्दा अग्लो तिलिचो ताल रहेको छ। यसको उद्गम स्थल त्यस तालबाट आएको पानीबाट नै मर्स्याङ्दी नदीको नामाकरण भएको छ। कसैले कसै धेरै जसोले यसलाई कर्मदा नदी पनि भनिन्छ। जय शिवजी।